हिरासतको बसाइमा हामीलाई ऊर्जा एकदमै धेरै मिलेको छ। हिरासतको बसाइबाट हामी हतोत्साहित निराश भएको होइन कि हाम्रो ऊर्जामा त्यो जोडिएको छैन, मल्टिप्लाई भएको छ।
अन्तिममा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ?
यो साथ, यो समर्थन, यो सहयोगको म ऋणी छु। तपाईँले दिनुभएको यो साथ सहयोगलाई सकारात्मक रूपमा यो समाजलाई योगदान दिएर म पुरा गर्नेछु। यो बाचा मैले गरेको छु र म यसमा अडिग छु, निरन्तर छु। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु र हस् यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी जुन एउटा प्रपञ्चको योजना भयो त्यो देखेर मैले सोचेँ कि जे पनि हुन सक्ने रहेछ भन्ने सोचेँ। अब योभन्दा बढी म यो घटनाको विषयमा बोल्न चाहन्न।
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जनतालाई तपाईँ के भन्नुहुन्छ?
जसले पनि माया गरेर जे पनि भन्नुभएको छ, यो मात्र होइन जति पनि भन्नुभएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जनताहरूमा
धेरैलाई चिन्ता छ कि यो जति पनि मान्छेहरू पनि यो जनसमर्थन जति पनि छ यसबाट मात्तिने हो कि यो आत्तिने हो कि एकदम उत्तेजित हुने हो कि भन्नुहुन्छ।
रविलाई किन ज्यान खतरामा छ भन्ने कुराहरू पनि आइरहेको छ।
मलाई त्यस्तो केही पनि छैन। म पटक्कै मात्तिएको छैन, पटक्कै आत्तिएको छैन। मलाई थाहा छ त्यो भिड जिम्मेवारी हो, त्यो काँधमा आएको जिम्मेवारी हो। म त्यसलाई त्यसै रूपले पुरा गर्छु, चिन्ता नगर्नु होला।
युवाहरूले आवाज बुलन्द।
रवि लामिछानेलाई धरौटीमा रिहा गरेको खबर तपाईँ यतिखेर दृश्यमा।